दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एका बिहानी आयो नसोचेको खबर। राजधानी छपाई काण्ड 5 जनालाई धरौटीमा रिहा, ओली आर्जु पक्राउ पर्न सक्ने प्रबल सम्भावना। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहलाई मार्ने धम्की आखिर कसले दियो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। प्रचण्डको ब्रिफिङ तत्कालका लागि वाम एकता पूर्णविराम, बालेन सरकारको आयु धेरै छैन, आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, ओली लेखक रिहा भए, पौडेल प्रहरी हिरासतमै, देउबा दम्पति विदेशमा। दर्शकवृन्द, मनसुन थप सक्रिय हुँदै आज यी प्रदेशमा भारी वर्षाको सम्भावना। दर्शकवृन्द, कोलपुरबाट आयो नसोचेको खबर। कोलपुरमा भाइले गरे दाईको हत्या। केही नेताको भ्रष्ट आचरणकै आधारमा कम्युनिस्ट आन्दोलनलाई असान्दर्भिक ठहर गर्न मिल्दैन। आखिर कसले भन्यो त यस्तो, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, सहकारी ठगहरूलाई मन्त्रीको कडा चेतावनी, एकजना मात्र होइन, फरार रहेका सबै पात्र कटघरामा आउँछन्। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, विशेष अदालतले राजधानी पासपोर्ट भ्रष्टाचार प्रकरणमा मुछिएका 5 आरोपितलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। अदालतले राजधानी विभागको महानिर्देशक तीर्थराज अर्याल नेपाल एजेन्ट मणिन्द्र राज मल्लसँग जनै 5 लाख रुपियाँ, निरीक्षक सुनिल कुमार केसीसँग 4 लाख तथा कर्मचारी सोमेश थापा र विपिन प्रसाईसँग जनै 3 लाख रुपियाँ धरौटीमा गरेको छ। यस्तै तुलसी प्रसाद आचार्य राजाराम दाहालले भने साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। यद्यपि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व मन्त्री तथा काङ्ग्रेस नेत्री आरजु राणा देउबा अनुसन्धानको राडरमै रहेका छन्। उनीहरू जति बेला पनि पक्राउ पर्न सक्ने आकलन गरिएको छ भने एमाले र काङ्ग्रेसमा हलचलै मचिएको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहलाई गोली हान्ने धम्की दिने दुई किशोर पेस्तोसहित पक्राउ परेको खबर आएको छ भने विस्तृत जानकारी आउन बाँकी रहेको छ। आखिर कसले दियो धम्की, किन दियो मार्ने धम्की, यो भनी हेर्न बाँकी नै रहेको छ। यस्तै दर्शकवृन्द, किर्तिपुरको होल्डिङ सेन्टरमा बस्ने भोजपुरका डम्बर तामाङलाई प्रहरीले पक्राउ गरेको छ। सार्वजनिक शान्ति विरुद्ध कसुरमा अनुसन्धानका लागि तामाङलाई नियन्त्रणमा लिएको हो। आरोपीले सामाजिक सञ्जालमा खुकुरी प्रदर्शन गरी खुकुरी हान्छु भन्ने आरोप लागेको छ भने दर्शकवृन्द, उनले होल्डिङ सेन्टरबाट निकाल्न खोजे खुकुरी लिएर सिंहदरबार जान तयार छु भनेका छन्। काठमाडौँ घर जग्गा र 8 लाख नगद पाउनुपर्ने भन्दै उनले सामाजिक सञ्जालमा बोलेका थिए। यही कारण उनी पक्राउ परेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तत्काल वाम एकता नहुने स्पष्ट पारेका छन्। सोमबार बसेको पार्टीको भर्चुअल बैठक उनले अहिले भइरहेको संवाद वाम एकताका लागि नभई सहकार्यका लागि मात्रै भएको बताएका छन्। बैठकमा प्रचण्डले एमाले सहित विभिन्न वामपन्थी दलहरू भइरहेको संवादले पनि सहकार्य पहलका रूपमा व्याख्या गर्दै महाधिवेशन अघि एकताको सम्भावना नरहेको स्पष्ट पारेका छन्। पार्टीभित्र सङ्गठन सुदृढ बनाउन सदस्य नवीकरण र नयाँ सदस्य वितरण वडा तहसम्म अभियान सञ्चालनलाई प्राथमिकता दिइने प्रचण्डको भनाइ उद्धृत गर्दै नेता सरल सहयात्री पौडेलले रातो पार्टीले बताएका छन्। मैले अहिले नै एकता हुनुपर्छ भन्न कहीँ कतै भनेको छैन। महाधिवेशन अगाडि एकता सम्भव पनि छैन, हुँदा पनि हुँदैन। पहिला आफ्नो पार्टी बलियो बनाउनुपर्छ है। सही अनुसार सदस्यता नवीकरण वितरण गर्ने र पार्टीले थप सुदृढीकरण गर्नका लागि वडा तहसम्म अभियान सञ्चालन गर्नेछौँ। त्यसकारण अहिलेको आवश्यकता वामपन्थी समाजवादी मोर्चा देशभक्तहरूसँग सहकार्यको आवश्यकता छ। यसै विषयमा मैले एमाले वामपन्थी लगायत दलहरूसँग सहकार्यको लागि संवाद गरेको हुँ, एकताका लागि होइन, प्रचण्ड भनाइ उद्धृत गर्दै नेता पौडेलको भनाइरहेको छ। यसैबीच प्रचण्डले वर्तमान सरकार कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरे। सरकार गठन भएको 3 महिनाको समीक्षा गर्दै उनले मजदुर, किसान, सुकुम्बासी तथा श्रमजीवी वर्गमाथि सरकारको व्यवहारप्रति आपत्ति जनाएका छन्। यही अवस्था कायम रहे जन असन्तुष्टि बढ्दै नयाँ आन्दोलन अवस्था सिर्जना हुन सक्ने चेतावनी समेत उनले दिएका छन् भने बालेन सरकारको आयु धेरै नभएको पनि ठोकुवा समेत गरेका छन्।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ट्राफिक प्रहरीले गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठ सवारी साधनमा जडान गरिएको कालो स्टिकर हटाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सोमबार गृहमन्त्री र गृह सचिवको सवारीको कालो सिसा हटाएको। ट्राफिक प्रहरीले कालो सिसा हटाउने अभियान थालेपछि आफ्नो सवारीको पनि कालो सिसा हटाउन भन्दै गृहमन्त्री आफै ट्राफिक प्रहरी कार्यालय पुगेका थिए। त्यसपछि प्रहरीले उनीहरूको सवारी साधनको कालो सिसा हटाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सहकारी करोडौँ रकम कुम्ल्याएर फरार भएकाहरूलाई सरकारले जहाँ भए पनि खोजेर कानुन दायरामा ल्याउने दृढता व्यक्त गरेको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सहकारी पीडितले बचत फिर्ता गराउन सरकार कडा रूपमा उत्रिएको स्पष्ट पारेकी छन्। प्रतिनिधि सभा बैठकमा सहकारी पहिलो संशोधन विधेयकमाथिको छलफल क्रममा सांसदहरूको बहुचर्चित जीवी राई लगायतका फरार अभियुक्तहरूलाई सरकारले किन पक्राउ गर्न नसकेको भन्दै प्रश्नको वर्षा गरेका थिए। सांसदहरू प्रश्न सिधा जवाब दिँदै मन्त्री रावलले सरकार कुनै पनि दोषीलाई छोड्ने पक्षमा नरहेको बताएकी छन्। तपाईँहरूले एउटा मात्र पात्र नाम लिनुभयो, तर यो प्रकरण संलग्न धेरै व्यक्ति छन् जो हाल फरार छन्। बचतकर्ताको रकम फिर्ता गर्न र दोषीलाई कारबाही गर्न जसलाई ल्याउनुपर्छ र जे जे गर्नुपर्छ सरकारले त्यो सबै गर्न तयार छ। मन्त्री रावलले संसदमा भनिन्, अब कसरी उठ्छ त बचतकर्ताको पैसा? मन्त्री रावलका अनुसार सरकारले अब कुरा मात्र गर्ने छैन, ठोस कदम चाल्नेछ। ऋणीहरूमाथि कडा डन्डा, सहकारीबाट ऋण लिएर नतिर्नेहरूबाट आक्रामक रूपमा ऋण असुली गरिनेछ, मन्त्रीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्व सरकार गठन भए यता पूर्व प्रधानमन्त्री पार्टी अध्यक्षदेखि पूर्व मन्त्रीहरूलाई पक्राउ गरिएको छ। पर्याप्त कानुनी आधार र मुद्दा दायर गर्ने प्रमाण जुटाउन नसकेपछि सर्वोच्च अदालतको आदेश र कानुनी प्रक्रियापछि कोही रिहा भइसकेका छन् भने केही नेता पनि माथि अझै हिरासतमा राखेर अनुसन्धान जारी छ। 13 चैत 2082मा बालेन नेतृत्व सरकार गठन भएको दोस्रो दिन नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परे। ओली सरकारी गृहमन्त्री रहेका नेपाली काङ्ग्रेस नेता रमेश लेखक पनि पक्राउ परे। 23 र 24 भदौ 2022 सालमा भएको जेनजी आन्दोलन र राज्य संसाधनको दुरुपयोग सम्बन्धी गौरी बहादुर कार्की नेतृत्व आयोगको सिफारिसका आधारमा सरकारले निर्णय बमोजिम ओली र लेखक पक्राउ परे। तर सरकारले उनी विरुद्ध प्राप्त कानुनी आधार मुद्दा दायर गर्ने प्रमाण जुटाउन नसकेपछि सर्वोच्च अदालतको आदेश र कानुनी प्रक्रियापछि उनी रिहा भइसकेका छन्। हिरासतमा रहेकै बेला ओलीको त्रिवि शिक्षण अस्पतालमा पित्त थैलीको पत्थरी शल्यक्रिया गरिएको थियो। यसैगरी काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दीपक खड्कालाई बालेन सरकार गठन भएको तेस्रो दिन 15 चैत 2082मा प्रहरीले पक्राउ गर्यो। खड्कामाथि सम्पत्ति सुर्ने अभियोग अनुसन्धान गर्न प्रहरीले पक्राउ गरेको थियो। सुरुवाती अनुसन्धान सर्वोच्च अदालत कानुनी निरूपणपछि उनी पनि हाल हिरासत मुक्त भइसकेका छन्। दर्शकवृन्द बाले सरकारको कार्यभार सम्हाले सुरुवातमा पुराना दलका शीर्ष नेता समेत निकै आक्रामक कदम चालेको भए तापनि अदालत पर्याप्त प्रमाण र कानुन आधार पेश गर्न नसक्दा पक्राउ परेका तिनैजना नेता हाल रिहा भइसकेका छन्। दर्शकवृन्द ओली लेखक खड्का हिरासत मुक्त भए पनि अहिले एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल हिरासतमै छन्। काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र काङ्ग्रेस नेता एवं पूर्व परराष्ट्र मन्त्री आरजु राणा विरुद्ध पनि सम्पत्ति सुधार विषयमा कारबाही अगाडि बढाएको छ। हाल प्रहरी हिरासतमा रहेको पौडेलमाथि अनुसन्धान चलिरहेको छ। पौडेलले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको वारेन्टका आधारमा गत 8 असारमा सुर्खेतबाट प्रहरीले पक्राउ गरेको छ। दर्शकवृन्द नेता देउवा दम्पति हाल उपचार सिलसिलामा विदेशमा छन्। अदालतको आदेशका कारण उनीहरू तत्काल पक्राउ परेका छैनन्। सम्पत्ति शुद्धिकरण विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले गत चैत 24 गते देउवा दम्पति विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। तर देउवा दम्पति सर्वोच्च अदालत रिट दायर गरेपछि 11 जेठमा सर्वोच्च अदालत जिल्ला अदालत आदेश बदर गर्दै सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा हेर्ने क्षेत्र अधिकार विशेष अदालतको मात्रै भएको भन्दै उनीहरूलाई तत्काल पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द कोलपुर बाँकीबाट आयो निकै दुःखदको खबर। बाँकी प्रहरीले कोलपुरमा आफ्नै सहोदर दाईको हत्या गरेको अभियोगमा कोलपुर नगरपालिका 4 गोहुबाका विनोद चौधरीलाई सोमबार पक्राउ गरेको छ। आइतबार साँझ 26 वर्षीय दाजु मनोज चौधरीलाई हत्या गरी नहरमा फालेर फरार भएका 20 वर्षीय विनोदलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकीका प्रहरी निरीक्षक जीवराज थापाले जानकारी दिएका छन्। प्रहरीले निजलाई कोलपुर नगरपालिका 15 स्थित चनौटा पक्राउ गरेको थियो। कुटपिटबाट हत्या भएकाले घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्जमा ल्याइएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द हाल कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही भूभाग र केही कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा मध्यमदेखि भारी वर्षा भइरहेको छ। अन्य भूभागमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। आज दिउँसो मनसुन गतिविधि बढ्ने र कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी तराई भूभागका थोरै स्थानमा चिट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। भारी वर्षाको कारण भूक्षय, बाढी पहिरोको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहेको छ। ठुला तथा साना नदी, नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकोले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ।